पिँजडामा थुनिएको सुगाको जस्तै छ मेरो जीवन। म स्वतन्त्र भएर बाँच्न पाइनँ। मलाई यो जीवन जीवन जस्तै लाग्दैन, किनकि म सधैँ अरूको दबाबमा बस्नुपर्छ, हर कुरा अरूको इच्छा अनुसार गर्नुपर्छ अनि हर कुरा अरूलाई नसोधिकन मैले जीवनमा एक पाइला पनि अगाडि सार्न मिल्दैन। यहाँ जा, यहाँ नजा, यो गर, यो नगर, यो खा, यो नखा भनेर मेरी आमाले मलाई लगाइदिएको यति ठुलो पर्खाल भत्काउनु छ मलाई। यो पर्खालभित्र म स्वतन्त्र बाँच्न पाइरहेको छुइनँ, मेरो इच्छाले म बाँच्न पाइरहेको छुइनँ। अरू त अरू मेरी आमाले मेरो यति सानो काँधमा यति धेरै बुकका भारी बोकाएको देख्दा लाग्छ मलाई मेरी आमालाई मेरो माया नै लाग्दैन। म कहिले ठुलो हुने होला, धेरै पैसा कमाउने होला, मैले चाहेका खुसीहरू पैसाले किन्ने होला, अनि मेरो यो पर्खाल, आमाले लगाइदिएको पर्खाल कहिले तोडिने होला। यस्तै यस्तै अनेकौँ प्रश्नहरू, कल्पनाहरू र सोचहरू मेरा मनमा आउँथे जब म यी बाबुहरू जस्तै 10-12 वर्षको उमेरको थिएँ। समयसँगै उमेर छिप्पिँदै गयो अनि जिम्मेवारीहरू मेरा थाप्लोमा जब पर्न थाले अनि मैले महसुस गर्न थालेँ। स्कुलका किताब बोकेको ब्यागभन्दा धेरै ठुला जिम्मेवारीको भारी मेरो काँधमा आउन बाँकी नै रहेछ। आमाले छोरा बिग्रिन्छ कि भनेर लगाएका ती पर्खालभन्दा धेरै ठुला ठुला पर्खालहरू त मेरो जीवनमा आउन बाँकी नै रहेछ। सच्चा जीवन त मैले त्यति बेला नै बाँचिरहेको रहेछु जति बेला म यो स्वतन्त्र जीवनको कल्पना गर्थेँ। स्वतन्त्र जीवन, निस्वार्थ सम्बन्धहरू अनि असली खुसी त त्यति बेला रहेछ जति बेला म यही जीवनको कल्पना गरिरहेको थिएँ। मिल्छ भने भगवान मलाई एकचोटि त्यही बालापनमा फर्काइदेऊ। म त्यही किताबका भारी बोक्न पनि तयार अनि आमाले लगाइदिएको त्यो ठुलो पर्खालको भित्र बसेर रम्न पनि तयार छु। भगवान, मलाई मेरो बालापन फर्काइदेऊ।